हेलो एभ्रिवान, सेवा नमस्कार, welcome and welcome back to my mini vlog। म चाहिँ मनिषा राई, तपाईँहरूको सामने नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म चाहिँ आजको दिन सुरुवात गर्दैछु साथीहरू। अनि म चाहिँ अहिले घरतिर छु, बुइपातिर। अनि भोलि काठमाडौँ जानुपर्ने छ साथीहरू। अनि त्यही भएर म चाहिँ घरमा यताउता गर्दैछु आज। अनि अहिले चाहिँ सुँगुरको चारो खोज्नु जाने भनेर हिँड्नु लागेको छु साथीहरू। पानी रातभरि पऱ्यो नि त, हेर्नु न हाम्रो गाउँको मौसमहरू यस्तो छ है साथीहरू। कति धेरै ढुङ्गा छ हाम्रो घरको छेउछाउ त रोडतिर हेर्नु न ढुङ्गाहरू यस्तो छ। अनि त्यहाँदेखिको मौसम पनि खुलेको छ अहिले चाहिँ। अनि हिजो धोएको कपडाहरू नसुकेर अहिले यहाँ हेर्नु न, फुलमाथि पुरा फुलमाथि सुकाइरहेको छु है मैले चाहिँ कपडाहरू साथीहरू। माथि धारामा पनि छ कपडाहरू। अनि भोलि जानुपर्ने हुन्छ नि त काठमाडौँ, अनि कपडा सुकेन भने त गाह्रो हुन्छ, सुकाउने ठाउँमा अटेन। त्यही भएर म चाहिँ फुलमा सुकाएर चारो काट्नु जानुपर्ने साथीहरू। सो साथीहरू, कच्चा खोजेर पनि म चारो काट्नु गइसकेँ। अनि मेरो चाहिँ स्वर सुकिरहेछ क्या घाँटी दुखेर। अस्ति माइतमा बिउ फालिदिएको एक दिन, एक दिन भन्दा नि एकछिन कोदोको बिउ, ए धानको बिउ उखालेको। मेरो त घाँटी च्याप्पै समात्यो, खोकी लाग्दै थियो, चिसो लाग्दै थियो, अनि घाँटी दुख्यो नि त। अनि त्यही भएर एक्कासी यस्तो बनाएँ के। अनि बोली पनि राम्रो आउँदैन साथीहरू, यस्तै छ है। ल खोर्सानीको बिरुवा हेर्नु न, खोर्सानी, खोर्सानी हाम्रो आमाले खोर्सानी रोप्नु भएको। अनि खोर्सानीको बिरुवाहरू छ, भोलि पर्सि खानुपर्छ है साथीहरू। ल है, ए चारो पनि यस्तो काट्नुपर्छ यहाँ हेर्नु न, झारहरू, यो मकैबारीको झारहरू काट्नुपर्छ। लुगा सुकाउने ठाउँ यी हाम्रो चाहिँ यस्तो छ धाराहरू साथीहरू। ल है, म चाहिँ एकछिन चारो काट्नुपर्ने हुन्छ, अनि त्यस पछाडि भेट्नुपर्छ। बाई बाई साथीहरू। सुँगुर हाम्रो साथीहरू दुइटा, तर हिलोमा डुबिरहेछ। दुई दुईवटा सुँगुर छ, हेर्नु न, पातलो पनि छ अनि हिलोमा डुबिरहेछ हौ। चारो नपुगेर भन्नुहुन्छ भने दिमाग खराब गर्छ यी। मैले चारो यति बनाएँ, अब यहाँनिर पनि छ, अलिकति काट्नुपर्ने हुन्छ। यो पनि उपरतिर छ, काटेर घर जान्छु। नानी सुताएर आएको हो, फेरि रुन्छ। चारो पनि पकाउनु पर्ने हुन्छ साथीहरू। उफ, गाह्रो छ हौ, गाह्रो छ। तर गाउँघर बस्नु चाहिँ के कुति कुति लाउँछ। गाउँघर बस्नु चाहिँ साह्रै रमाइलो हुन्छ हौ साथीहरू। साथीहरू, भारी पनि पुग्यो चारोको। अब चाहिँ म लिएर घरतिर जाँदैछु। एक भारी भयो भारी। अब चाहिँ म घरतिर जाँदैछु, तर पानी कहाँबाट आइरहेको छ यहाँ? यो तेरिका जेसुकै हो। ल, म चाहिँ घरतिर जाँदैछु साथीहरू, चारो लिएर है। त त्यसले लाग्यो भने त मान्छेहरूको फेरि के के पो हुन्छ। दुखोस् मात्रै न, दुखोस् मात्रै। मामी आऊ, मलाई कुट्छ। आफैलाई घोचेछ। टिक्क पऱ्यो, टिक्क पऱ्यो, टिक्क पऱ्यो। अहिले म काम नपाइराख्नु बुढा। है भयो।
हामी चाहिँ स्याउला काट्नु हिँडेको, बुढाले दिमाग खराब गरिसक्यो मेरो यहाँ कुटेको कुटेको गरेर। त्यो अघि देखाएको सुँगुरलाई चारो खोज, छ्याउ चारो भन्न आइहाल्छ जति बेला। स्याउला काट्नु हिँडेको अनि सुँगुरलाई लगाइदिनु पर्ने त्यही। ओ बुढा, डरले थुरुरु काम्दै गरेर एकछिन मोबाइल हेरेर बसेको, कराएर कराएर यार दिमाग खराब गरिसक्यो बुढाले। किन काम नपाएको, छिटो गएर काट घाँस, ए छ्या घाँस बनाएको। चिलाउनेको रुखमा चढ्दैछ, फेरि लड्यो भने के हुन्छ होला थाहा छैन। हाम्रो कोदोको बिउ हेर्नु न, यस्तो छ। कहिले रोप्ने होला, कहिले ठुलो हुने होला, राम्रो पनि छैन, छैन है छैन। है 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 है। अथवा केले टोक्यो, अनुहारमै खायो त। ल बाटो चाहिँ कहाँ छ त फेरि? बच्चा आएछ बच्चा, ठुलो चाहिँ मऱ्यो, सानो बच्चा आयो है फेरि हेर्नु। ल कराईमा खाँदो रहेछ, कराई त लानुपर्छ होला हौ। खाऊ ल खाऊ खाऊ बच्ची, अगाएर पुटुक्क भइहालेछ। अहिले चाहिँ सुँगुर काट्नु लागेको नि त ठुलो, अनि सानो बच्चा लिएको रहेछ भाइहरूले, अनि ठुलो काट्ने, भोलि दाइलाई बिदा गर्ने, त्यही भएर आज सुँगुर काटेको। एक्कासी प्लानिङ भयो सुँगुर काट्ने। सो साथीहरू सुँगुर काट्दैछ है हाम्रोमा, सुँगुर सुँगुर अर्ग्यानिक सुँगुर, लोकल सुँगुर खाने भए आउनु होला।
तिमी ताने ताने गर्छौ नि त अनि।
ओ मिमीले फिल्म निकालिदिनु भयो, मिमीले फिल्म।
खोइ के गरेको?
कहाँको कहाँको बेबी? ल पर चाहिँ सुँगुर धमाधम बन्दैछ। अहै अहै,